विशेष गरेर यो पवित्रता भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ है। अनि विशेष गरेर एउटा अगुवा, एउटा पास्टर, एउटा विश्वासीको जीवनमा चाहिँ विशेष गरेर चाहिँ उसको जीवनमा चाहिँ चारवटा कुराहरू चाहिँ एकदम आवश्यकता छ भनेर चाहिँ कतिजनाले चाहिँ भन्दछ। अनि उसको जीवन सबभन्दा मुख्य कुरो चाहिँ उसको जीवन, अनि उसले जुन शिक्षा उसले गर्छ, उसले सिक्छ, त्यो सिकाइ बुझाइ, अब उसले जुन प्रचार गर्छ सिक्छ, त्यो सिकाइ भयो, सिद्धान्त अथवा शिक्षा भनेर भन्छ। र अनि उसको चाहिँ मण्डलीमा हुने उसको चाहिँ अगुवापन, लिडरसिप भनेर भन्छ। यी कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ एउटा विश्वासीको जीवनमा, एउटा अगुवाको जीवनमा चाहिँ है। उसको जीवन चाहियो, राम्रो जीवन असल हुनु पर्यो र उसको शिक्षा राम्रो हुनु पर्यो, उसले शिक्षा राम्रोसँग बुझेको हुनु पर्यो र उसको चाहिँ मण्डलीमा चाहिँ राम्रो प्रकारको चाहिँ अगुवापन हुनु पर्यो भनेर बाइबलले हामीलाई भनेको छ। 1 तिमोथी 4:16 पनि यहाँ पावलले चाहिँ के भन्दछ भने चाहिँ आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ भनेर हामी पाउँदछौँ है। 1 तिमोथी 4:16 यसो भन्छ, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुराहरूमा चाहिँ लागिरह भनेर भनेको छ। आफ्नो विषयमा भनेको चाहिँ अब आफ्नो व्यवहारको, आचरणको बारेमा कुरा गरेको छ र अनि आफ्नो शिक्षाको विषयमा चाहिँ होसियार बस भनेर भनेको छ। यो दुईवटा कुराहरू चाहिँ एउटा विश्वासीको जीवनमा, एउटा अगुवाको जीवनमा, एउटा पास्टर लिडरहरूको जीवनमा चाहिँ यी दुईवटा कुराहरू चाहिँ एकदम आवश्यकता छ। एउटा सिक्काको दुईवटा पाटा जस्तै शिक्षा र आचरण, दुईवटा कुराहरू। आफ्नो विषयमा भनेको आफ्नो विषयमा, क्यारेक्टरको विषयमा, आचरणको विषयमा भनेको छ र शिक्षाको विषयमा चाहिँ यो दुईवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ अहिलेको लिडरहरूमा लागि चाहिँ। अनि कतिजनाको चाहिँ के छ भने शिक्षा एकदम राम्रो छ, कतिजनाले शिक्षा एकदम राम्रो प्रचार गर्छ, पुलपिटबाट एकदम राम्रो प्रचार गर्छ, उसको प्रचारहरू एकदम राम्रो छ, तर उसको आचरण चाहिँ खराब देखिन्छ हामी कतिचोटि चाहिँ। तर कतिजनाको चाहिँ फेरि आचरण एकदम राम्रो छ, सबै राम्रो छ, तर शिक्षा चाहिँ गलत देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा विश्वासी, एउटा लिडर, एउटा पास्टर, अगुवाको चाहिँ यो दुईवटा कुरा चाहिँ सँगसँगै लिएर जानुपर्छ, आचरण, व्यवहार र चाहिँ शिक्षा चाहिँ अहिलेको परिप्रेक्ष्यमा भने अहिले झुटो शिक्षाहरू, धेरै किसिमका शिक्षाहरू आइरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुराहरू चाहिँ एकदम होसियार चाहिँ हुनुपर्छ। धेरैजनाले चाहिँ पुलपिटबाट चाहिँ प्रचार गर्छ, तर चाहिँ उनीहरूको चाहिँ आचरण चाहिँ, व्यवहार चाहिँ एकदम नराम्रो हामी देख्दछौँ। धेरै अगुवाहरू चाहिँ, धेरै पास्टरहरूको, धेरै परिवार, पास्टरहरूको परिवारहरू बिग्रेको कुराहरू हामी देख्दछौँ। जसले गर्दाखेरि यदि कसैको आचरण गलत छ भने, उसको व्यवहार नराम्रो छ भने, ऊ नैतिक रूपमा चाहिँ एकदम खराब छ भने, उसले प्रचार गरेको, पुलपिटबाट प्रचार गरेको वचन चाहिँ मानिसहरूको हृदयमा चाहिँ राम्रोसँग पुग्न सक्दैन। जस्तै मैले यहाँबाट तपाईँहरूलाई चाहिँ एउटा कपास छ मसँग, एउटा कपास मैले यहाँ फालिदिएँ भने, मैले चाहिँ कपासलाई एउटा यत्रो चाहिँ डल्लो कपास छ, यो कपास मैले फालिदिएँ भने त्यो कपास कहाँ पुग्छ? तपाईँकोमा पुग्दैन, त्यो कपास चाहिँ यहीँ झर्छ। भनेको मतलब एउटा ब्याड क्यारेक्टर भएको मान्छे, एउटा खराब आचरण भएको व्यक्तिले चाहिँ प्रचार गरेको वचन चाहिँ मानिसको हृदयमा जान सक्दैन, पुग्न सक्दैन है। तर एउटा असल प्रचारक, असल क्यारेक्टर भएको मान्छेले प्रचार गरेको छ भने त्यो वचन चाहिँ मानिसको हृदयमा चाहिँ गर्नुपर्छ। एउटा काँड हानेको जस्तो, एउटा बाण हानेको जस्तो चाहिँ झ्याप झ्याप उसको चाहिँ हृदयमा चाहिँ गर्न सक्नुपर्दछ भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ आचरण चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर भनेको छ है। त्यसले गर्दाखेरि चाहिँ क्यारेक्टर एकदम महत्त्वपूर्ण छ। एउटा विश्वासीको जीवन चाहिँ एकदम पवित्र हुनुपर्दछ भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा बिली ग्राहम भन्ने एउटा महान प्रचारकले उहाँले भन्नुभएको छ, एउटा भनाइ मलाई एकदम मनपर्छ। उहाँले भन्नुभएको छ, तपाईँले आफ्नो सम्पत्ति गुमाउनु भयो भने तपाईँले केही पनि गुमाउनु हुँदैन है। तपाईँले धन सम्पत्ति तपाईँले जीवनबाट गुमाउनु भयो भने केही पनि गुमाएको तपाईँले नठान्नुहोस्। स्वास्थ्य गुमाउनु भयो भने तपाईँले चाहिँ केही गुमाएको तपाईँले चाहिँ गुमाउनुहुन्छ, केही चाहिँ गुमाउनुहुन्छ स्वास्थ्य गुमाउनु भयो चाहिँ। तर तपाईँले चाहिँ आफ्नो आचरण, आफ्नो क्यारेक्टर चाहिँ तपाईँले गुमाउनु भयो भने संसारबाट सबै कुराहरू चाहिँ गुमाउनुहुन्छ भनेर चाहिँ बिली ग्राहमले चाहिँ भनेको छ। अनि यो भनाइ एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ आचरण चाहिँ हरेक विश्वासीको आचरण चाहिँ पवित्रतामा चाहिँ हामी जिउनुपर्छ भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हामी पाउँदछौँ। अहिले पनि हामीले हेरिसकेका छौँ 1 पत्रुस 1:13-16 त्यहाँ तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर प्रभुले चाहिँ भन्नुभएको छ। अब पवित्रता चाहिँ किन महत्त्वपूर्ण छ हामी विश्वासीहरूको जीवनमा, हरेक अगुवाको जीवनमा, हामी क्रिस्चियनको जीवनमा चाहिँ किन पवित्रता चाहिँ महत्त्वपूर्ण छ भन्ने कुराहरूमा चाहिँ म तपाईँहरूको अगाडि हेर्दै जान्छु है। तपाईँले लेख्न सक्नुहुन्छ, छोटो छोटो रूपमा तपाईँले लेख्नु, सबै लेख्न सार्न पर्दैन होइन। पवित्रता चाहिँ किन महत्त्वपूर्ण छ भने यो परमेश्वरको आज्ञा हो। पहिला चाहिँ।
यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरले चाहिँ 1 पत्रुस 1:16 मा भन्नुभएको छ। यो सुझाव होइन, यो सुझाव होइन, यो त आज्ञा हो यो परमेश्वरले चाहिँ, होइन? त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ साँचो रूपमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँको जीवनमा साँचो पश्चातापको जीवन छ, तपाईँले साँचो रूपमा तपाईँले विश्वास गर्नुभएको छ, तपाईँले नयाँ गरी जन्माउनु भएको छ भने परमेश्वरले तपाईँलाई नयाँ हृदय परमेश्वरले दिनुहुन्छ र तपाईँ चाहिँ उहाँको स्वभावमा तपाईँ चाहिँ आफसे आफ तपाईँ बढ्दै जानुहुन्छ। किनभने बाइबलले भनेको छ हामी सबैजना चाहिँ पापमा मरेका छौँ भनेर भनेको छ बाइबलले चाहिँ। हामी एउटा मरेको लास जस्तै छौँ, हामी चाहिँ एउटा मृत मान्छे जस्तो छ, एउटा मूर्ति जस्तो, एउटा शालिग जस्तो। शालिगमा केही पनि हुँदैन, आत्मा पनि केही पनि हुँदैन, चलमल गर्न सक्दैन, उसले सुन्न सक्दैन, उसले बोल्न सक्दैन, उसले हिँड्न सक्दैन, केही पनि प्रतिक्रिया उसले जनाउन सक्दैन। मानिस जाति पनि पापमा मरेको छ, एकदम पुरै मरेको लास जस्तै छ मानिस चाहिँ। कसैले पनि कोही धर्मी छैन भनेर बाइबलले भन्छ। रोमीको पुस्तकमा तपाईँले पढ्नुभयो भने कोही धर्मी छैन, एकजना पनि धर्मी छैन, सबै बेकाममा भएका छन्, सबै बरालिएका छन् भनेर चाहिँ बाइबलले चाहिँ भनेको छ।